संविधान संशोधनका लागि भन्दै लामो समयसम्म आन्दोलन गरेका दल अहिले पनि संविधान दिवसका दिन कालो दिवस मनाइरहेका छन्। हुन त हिजो संविधानमा फरक मत राखेर मधेस केन्द्रित आन्दोलन गरेका दलको समर्थन वर्तमान सरकारलाई छ। संघीय समाजवादी फोरम नेपाल त अहिलेको मन्त्रीमण्डलमै छ, तर संविधान संशोधनको उदारो आश्वासनका आधारमा सरकारलाई साथ दिएको राष्ट्रिय जनता पार्टी संशोधनको माग पूरा नभएकाले असोज 3लाई कालो दिवसका रूपमा मनाउनु परेको बताउँछ।
दिनभरि विरोधका कार्यक्रम हुन्छ र बेलुकी चाहिँ ब्ल्याकआउट हुन्छ। यी कार्यक्रमहरू पार्टीबाट सार्वजनिक भएको छ। यो विरोध कार्यक्रम संविधानको विरोधको सन्दर्भमा।
यता आदिवासी जनजाति र मधेसी समुदायबाट उठाइएका समानुपातिक र समावेशी मुद्दा सम्बोधन गर्न भन्दै एकपटक सरकारी तवरबाटै संविधान संशोधन पनि भयो। आफूले उठाएका माग र मुद्दा सम्बोधन नगरेको भन्दै मधेसी दलले निरन्तर असन्तुष्टि राखेपछि पुनः अर्को संशोधनको चर्चा चलाइएको छ। यद्यपि पूरा हुन सकेको छैन। एकातिर जनताको दिवसका रूपमा सबैको सहभागितामा संविधान दिवस मनाउनु पर्ने सरकारी तर्क, अर्कोतर्फ निरन्तरको विरोध। यसले संविधानको सर्वस्वीकार्यतामै प्रश्न उब्जाएको छ।
संविधान संशोधन सङ्घीय संसदको दुई तिहाई बहुमतले गर्छ। त्यसै कारणले सङ्घीय स्तरमा हामीले यो अडान अझ मजबुतीका साथ राखेका छौँ। यो पनि एउटा बुझ्ने तरिका हुन सक्दछ।
नेपालको स्वाधीनता, सार्वभौमिकता, भौगोलिक अखण्डता र जनतामा निहित सार्वभौम सत्ताको प्रतिकूल हुने बाहेकका सबै विषयमा संविधान संशोधन गर्न सकिने लचिलो व्यवस्था पनि संविधानमा छ। तर अझसम्म संविधान दिवस मुलुकको साझा उत्सव बन्न सकिरहेको छैन। किन?